नमस्ते, म चाहिँ यहाँ ट्याक्क लाएर सामान हालेर म चाहिँ बल्खु चोकमा छु अहिले, देख्न सक्नुहुन्छ। यो चाहिँ बल्खु हो। यहाँबाट म कपनसम्मको तपाईँलाई भ्यू देखाउनेछु। बल्खुमा स्वागत छ तपाईँहरूलाई। यो चाहिँ नगरपालिकाले ढाट उठाउने ठाउँ हो। आकाश पनि यस्तो बादल कस्तो देखिरहेछ है। यहाँ चाहिँ जाम परिरहेछ। यो चाहिँ बल्खु चोक हो। र म चाहिँ यसरी फ्रुटी खाँदै हिँडिरहेको छु। यो चाहिँ मेरो सामान हो। अब यो चाहिँ मैले लिएर जानु लागेको हो। यो चाहिँ कपन पुऱ्याउनु पर्ने हो। कपन पुऱ्याउँदै म तपाईँहरूलाई बाटो पनि देखाउँछु के कस्तो भइरहेछ। कृपया अन्तिमसम्म हेरिदिनु होला ल साथीहरू। हेलो नमस्ते साथीहरू, फेरि पनि तपाईँहरूलाई। म चाहिँ अहिले यहाँ बल्खु चोकबाट हिँडिसकेँ है। थाहै छ होला तपाईँहरूलाई, यो बल्खुभन्दा अलि अगाडिको बाटो हो। र अहिले समय पनि तपाईँको 5:45 भइसकेछ। खासै भिडियो चाहिँ राम्रो आउँदैन होला, तर पनि के गर्नु, आज अलिकति मोड पनि खराब थियो। अब के गरेर आज भिडियो गरिदिउँ न त हो एउटा भनेर। अघि नै तपाईँको ट्राफिकले मलाई चाहिँ 1000 रुपियाँको चिट पड्काइसक्यो होइन, ओभर स्पिड भयो भनेर। अनि त्यही भएर ल ठिकै छ नि त, अब के गर्नु, यस्तै छ यार, गरिब दुखी मान्छे, ठिकै छ सर भनेर अब हिँड्यो होइन, चिट काटियो होइन। त्यही त नि, अब के गर्नु, गल्ती आफ्नो पनि हो, अलिक स्पिड बेसी नै भयो होइन। यहाँ चाहिँ यस्तो दामी फुलहरू फुलिरहेछ है, देख्न सक्नुहुन्छ है। यो चाहिँ ठ्याक्कै बल्खु र सातो बाटोको बिचको बाटो हो, सरर लाएर होइन। यो चाहिँ ठ्याक्क लाएर फ्रेम गरेर राखे पनि कहिले पनि बिर्सिँदैन क्या। यस्तो मिठो दामी बाटो छ, फुलहरू हेर्नु देख्न सक्नुहुन्छ। यो साइडमा मात्रै होइन, तल्लो साइडमा पनि यस्तै छ होइन। र यता माथिल्लोपट्टि पनि ठ्याक्कै फुलहरू चाहिँ ठ्याक्क फुलिरहेछ। जिन्दगी यस्तै हो यार, फुल जस्तो सधैँभरि हामी पनि फुलेर बाँच्नु पाए हुन्थ्यो, तर खै के गर्नु, सोचे जस्तो एउटा केही हुँदैन बाबै। ल त्यहाँ जाम परिरहेछ र हामी पुग्दै त्यहाँ खुलिसक्छ है। ल माथि ठ्याक्क प्लेन पनि हिँडिरहेछ, तर तपाईँहरूले अब देख्न सक्नुहुन्न होला यो टाइममा। अहिले चाहिँ 5:45 हुनै लागिसक्यो होइन, अँध्यारो अँध्यारो भइसकेको अवस्था छ। अब क्यामेरामा खै कस्तो भिडियो आउँछ त्यो चाहिँ थाहा भएन, जे जस्तो आए पनि राम्रै छ भनेर यसो कमेन्ट छोडिदिनु ल साथीहरू। के गर्नु अब, दुखी मान्छे यस्तै छु है, काम नगरी पनि खानु नपुग्ने, अब नगरौँ भने पनि अब नहुने, जिन्दगी पनि यता न उताको भएर अब बसिरहेछ है। नगरी खाउँ नमरिजाउँ, खै के के हो के हो केही पनि थाहा छैन हो जिन्दगी। अब अघि अब स्पिड ओभर स्पिडमा अब चिट काटिसकियो भनेपछि अब अलिकति स्पिड हाने पनि केही फरक पर्दैन। सर लाएर यो चाहिँ बल्खु र सातो बाटोको बिचको बाटो हो होइन। यहाँबाट तल गयो भने चाहिँ तपाईँहरू भैँसेपाटी यो इपिएस सेन्टरमा तपाईँहरूलाई थाहै होला, कोरिया भाषामा यो परीक्षा दिने साथीहरूलाई त धेरै थाहा होला, यो बाटो हिँडी पनि राख्नु भएको होला होइन। एउटा यो बाटो छ अनि एउटा चाहिँ पलतिरको बाटो छ। यो बाटो पनि तल भैँसेपाटी निस्किन्छ यो बाटो, र यताबाट यहाँ एकान्त कुनाबाट पनि तल गए पनि भैँसेपाटी चाहिँ पुगिन्छ है। र म चाहिँ कपन जानुपर्ने हो, खासमा यता खोलै खोला जानुपर्ने हो। खोलाको बाटो अस्ति पनि तपाईँहरूलाई भिडियोमा देखाइदिइसकेको छु होइन। त्यही भएर एउटै ठाउँको कति भिडियो बनाउनु भनेर म चाहिँ अहिले यता यो रिङ रोड बाटो हुँदै सातो बाटो हुँदै म चाहिँ अब यता यो गोर्खु बालकुमारी पुलबाट सबै माथि पछि जाने विचार गरिरहेको छु होइन। सायद रिङ रोडै घुम्छु होला। यो चाहिँ ठ्याक्कै सातो बाटो र यो फेरि एकान्त कुनाको बिचको बाटो हो। हेर्नु है साथीहरू, यस्तो दामी छ ल, हेर्नु छ यहाँ सबै देखिरहेछ। यो अपार्टमेन्टको नाम के पो थियो मैले बिर्सिसकेँ होइन। त्यहाँ चाहिँ भैँसेपाटीको डाँडा त्यही हो। किर्तिपुर पनि देख्न सक्नुहुन्छ, त्यो किर्तिपुर हो। र यहाँ चाहिँ बाटोतिर यस्तो दामी फुलहरू फुलिरहेछ हेर्नु है। यस्तो।
त्यही छ जिन्दगी, के गर्नु होइन। अघि त्यो एकजना दिदी अब यहीँ जावलाखेलबाट उता मैले भक्तपुर सूर्य विनायकको लागि बुक गरेको थियो, अनि लिएर गएको, अनि उसले चाहिँ हतार छ भन्यो है। अनि ल त हतार भयो भनेर म पनि दौडेँ होइन। अनि उता चिट काटेँ क्या, अनि ट्राफिकले चाहिँ चिट काट्यो क्या। अनि ट्राफिकले चिट काटिसकेपछि चाहिँ किन यति धेरै दौडिनु भएको भन्छ हो। अब पहिला चाहिँ हतार भयो, अलिक चाँडै लैजानु भन्यो, अनि दौडेको, अनि किन यति धेरै स्पिड हिँड्नु भएको भन्छ हो। अनि हाँस्छ पो त अनि चिट काटेर। अब मान्छेहरू कस्तो पीडामा हुन्छ होइन, एक दिनभरि काम गरेको अब त्यो चिट काटेर 1000 रुपियाँ तिर्दाखेरि नै सकिन्छ नि त। आफ्नो मन कस्तो ढुकढुक ढुक भइरहेको हुन्छ, अब पीडामा पो हाँसेर मजाक उडाइदिन्छ क्या। अब के भन्ने, यस्तो यस्तो छ नेपालमा मान्छेहरू है, अरूको खुसीमा रमाउने खालको मान्छेहरू धेरै पाउँछ। त्यही भएर अब आफ्नो तरिकाले अलिकति दिमाग लाएर आफ्नो हिसाबले अलिक बेसी मेहनत गर्नु होला साथीहरू, म चाहिँ त्यही भन्छु है। म चाहिँ अब धेरै ठाउँमा धेरैचोटि ठक्कर खाइसकेको मान्छे हो नि त, अनि त्यही भएर अलिकति अरू केही नभए पनि पढे लेखे नभए पनि पढेर मान्छे अलिकति चेतेको छु कि है। तर पनि के गर्नु, चेतेको मान्छे भए पनि अब थाहा नै थियो त अब अलि स्पिड हिँड्नु हुँदैन भनेर। तर पनि के गर्नु यार, अब हतार छ भने अब म चाहिँ अलिकति फेरि सहयोगी भावना भएको व्यक्ति हो नि त मान्छे हो, त्यही भएर ल नि त भनेर दौडिदिएको। अब यस्तै भयो अहिले त, अब के गर्नु। यहाँ हेर्नु है ल, यो चाहिँ ठ्याक्कै यो सातो बाटोको बाटो चाहिँ यस्तो बबाल दामी भइरहेछ साथीहरू। फुल चाहिँ यस्तो दामी तरिकाले मखमली कलरको फुलिरहेछ है। तर के गर्नु अब बेलुका बेलुका भइसक्यो, क्यामेराले पो कस्तो खिच्ने हो भन्ने मलाई त टेन्सन लागिरहेछ। अहिले चाहिँ ठ्याक्कै तपाईँको पौने भन्दा नि लगभग 6 नै भइसक्यो, 6 बजिसक्यो होइन। अहिले चाहिँ लगभग 6:30 7 बजी मात्रै अँध्यारो हुन्छ झ्याप्पै, त्यही कारणले। तर भ्यू चाहिँ यस्तो बबाल देखिरहेछ हेर्नु है। म फुलहरू यतापट्टि उतापट्टि पनि फुलहरू हेर्न सक्नुहुन्छ होइन, यस्तो दामी तरिकाले होइन बाटोमा। यही हो क्या एउटा रमाइलो भन्ने चिज होइन, सब दुनियाँ रमाइलो दुःख सुख सबै चिजहरू बाटोमै देख्न पाइन्छ क्या। अब कति मान्छेहरू एक्सिडेन्ट हुन्छ, यो कुरा सम्झिँदा दुःख लाग्छ होइन। अब यस्तै छ, अब के कुराहरू कुनै कुनै ठाउँमा बिहाहरू यताउता भइरहेको हुन्छ, कति ठाउँमा अब त्यत्तिकै अब होइन अब अर्ग्यानिक तरिकाले अब हँसाउने मान्छेहरू पनि भेटिरहेको हुन्छ, त्यो नै खुसी लाग्छ। त्यही हो। अब यहाँबाट सर लाएर बालकुमारी पुल कोटेश्वर हुँदै घुमाइदिनु पर्छ कि खै के हुने हो। मरिन्जेल जानुपर्छ। यो चाहिँ सातो बाटो चोक हो, यता चाहिँ भाटभटेनी छ, यहाँ तल्लोपट्टि चाहिँ यो चापागाउँ जाने बाटो हो है। अनि यो पल्लो बाटो चाहिँ तपाईँको उता गोदावरी जाने बाटो हो, यो पल्लो बाटो चाहिँ। यहाँबाट तल हात्तीवन क्लासिक चोक हुँदै अब त्यो नेपाल क्यान्सर हस्पिटल भन्ने चाहिँ यता तल्लोपट्टि यो बाटो तल्लोबाट जान्छ होइन। अनि हामी चाहिँ अहिले कट्नु त कटिन्छ, 57 मिनट भएछ ठ्याक्कै। हामी चाहिँ यो सातो बाटो चोकमा देख्न सक्नुहुन्छ होइन। यो कोरियन क्लास पढ्ने साथीहरू हुनुहुन्छ भने यहाँ हेबारागी कोरियन इन्स्टिच्युट छ होइन। यस्तै यस्तै छ। ल हेर्नु, गाडीले यस्तो पेलेर हिँड्छ भने यार हो, कस्तो दामी प्लेन आइरह हेर्नु त, त्यहाँ ऊ यहाँ प्लेन झरिरहेछ नि होइन, देख्नुहुन्छ तपाईँहरूले। माथि आकाशमा फेरि ऊ पनि उडिरहेछ, काग पनि उडिरहेछ। त्यस्तै छ, एकदम रमाइलो छ है साथीहरू, जिन्दगी रमाइलोमा बितिने भयो होइन। रमाइलो गर्नु नि पर्छ यार, मरेर जाने के छ र यार जिन्दगीमा यार, जस्तो आयो त्यस्तै जाने हो। तर पनि जे भए पनि खुसी चाहिँ हुनु पर्यो क्या साथीहरू। तर अब खुसी नै छ। अब यो फेरि गर्खुको जाम चाहिँ बबाल जाम परिहाल्छ है। अब यहाँ गर्खुमा र कोटेश्वरमा अब जाम नपर्ने त कुरै छैन, यहाँसम्म जाम छ। ल यहाँ चाहिँ बाटो चाहिँ बनिरहेछ है, यो चाहिँ नयाँ बाटो हो, फ्लाइओभर बाटो भनेर न्युजतिर धेरै सुन्नुभएको होला। यो चाहिँ यही बाटो हो, यो गोर्खुको फ्लाइओभरबाट चाहिँ यहाँ अब चाहिँ त्यति धेरै काम चाहिँ बाँकी रहेनछ जस्तो छ हेर्दाखेरि। काम चाहिँ सिद्धिन सिद्धिन लागेको जस्तो छ, तर खै अब नेपालको त्यही त हो, जे काम पनि अलि ढिलो हुने होइन, त्यस्तै छ है साथीहरू। ल कस्तो बादल लागेको कि कुहिरो लागेको यस्तो पुरा कालै भएको छ है। ल साथीहरू, पानी पर्छ है घरिघरि चाहिँ अहिले है। अब झरी पर्ने टाइम त आइपुगेको छैन, तर पनि परिहाल्छ। मान्छेहरू गाडी कुरेर बसिरहेछ। मैले यस्तो गरेर देखाउँछु। 6 बजिसक्यो है, कस्तो आउँछ भिडियो चाहिँ थाहा छैन साथीहरू होइन। म चाहिँ अहिले गोर्खु क्रस भइसकेको अवस्था हो। अहिले चाहिँ अब यहाँबाट अगाडि बालकुमारी ठ्याक्कै पुल आउँछ। यो ललितपुर निस्ता कलेज लेखेको छ नि हो, यहाँबाट उतापट्टि चाहिँ तपाईँको त्यो यो एपिएस सेन्टरको यो बायोमेट्रिक गर्ने ठाउँ छ है। यो गोर्खुको बायोमेट्रिक गर्ने ठाउँ भनेको यही निस्ता कलेजको उतापट्टिको हो, कोरिया जाने साथीहरूको लागि चाहिँ होइन। अब एक्जाम दिनुभन्दा एक दिन पहिला बायोमेट्रिक गर्नुपर्छ नि त, हो त्यो चाहिँ यहीँ हो। अनि अब अघि नै त्यो मैले देखाएको चाहिँ त्यो एक्जाम दिने ठाउँ हो, त्यो भैँसेपाटी चाहिँ होइन। अब अहिले चाहिँ यस्तो छ है ल स्थिति, यहाँ फेरि जाम परिदियो यार। कस्तो कालो देखिरहेछ हेर्नु न आकाश है, आमामा कालो बादल आकाशमाथि भनेर भन्ने एउटा गीत छ नि त। ल गोकर्णेश्वर, यहाँ त बाबा गोकर्णेश्वर चाहिँ रहेछ। अघि पनि निस्किने बेलामा पानी परिरहेको थियो यार, अहिले पनि पानी पर्छ जस्तो छ होइन। अब के गर्नु, अब हिजो पनि पानी परेको थियो, अस्ति नै परिरहेछ, घरिघरि पर्छ होइन। त्यत्रो ठुलो पानी नपरे पनि सानो सिमसिम पानी परिरहेछ। यो चाहिँ बालकुमारीको पुलमा देख्न सक्नुहुन्छ साथीहरू। बालकुमारी पुल अस्ति नै यो आन्दोलन यो भएको, यो एक्जाम भएको, एक्जाम कोरियाको स्टुडेन्ट मरेको भाइ पश्चिमतिरको पनि यही हो होइन, यो बालकुमारी पुलमा। अनि यहाँ अगाडि देखाउने छु अब फेरि तपाईँहरूलाई राजावादीहरूले अस्ति नै त्यो आन्दोलन गर्दाखेरि यो फुटेको सिसा होइन को घरहरू, जलेको घरहरू देखाउने छु भन्दै अब यहाँ भाटभटेनी त तपाईँहरूलाई थाहै होला होइन। यो कोटेश्वरको भाटभटेनी अस्ति राजावादीहरूले लुटेको छ। ओह यो हेर्नु यो यही हो, अहिले चाहिँ रिकभर भइसकेछ, अहिले चाहिँ छ्याक्क झक्काझक भइसकेछ है, झक्काझक। ओ यो हो भाटभटेनी। ओ my God, plain हेर्नु न साथीहरू, कस्तो रमाइलो तरिकाले आएको है। यहाँ आउँदाखेरि मलाई रमाइलो लाग्ने भनेको एउटा कुरा यही हो क्या, ट्याक्कै आकाशमा उडिरहेको प्लेनहरू सरर देख्नु पाइन्छ नि त। अनि त्यही भएर आफ्नो पनि सपना त थियो होइन। अब यस्तै छ, आँखाले भन्छ, सुत भन्छ, अब के भन्नु, मनले भन्छ यो स्ट्रगल गरेको विगतका दुःख पीडाका दिनहरू सम्झेर एकान्तमा बसेर रो भन्छ होइन। अनि अब त्यही त हो, फेरि सपनाले भन्छ जिन्दगीमा अझै धेरै गर्नु छ साथी, धेरै गर्नु छ, अझै दुःख गर, मेहनत गर भन्छ होइन। अब यस्तै छ जीवन होइन। ठ्याक्कै हामी फेरि कोटेश्वरमा आइगयो, जाम परिहाल्छ एकछिन होइन। काम गरेर खानु कति गाह्रो छ है साथीहरू। अर्काको सामान यार भरे फेरि हरायो भने कति तिराउँछ, पैसा नि तिर्नुपर्छ, उर्ताले टाइम नि खराब, त्यही भएर